गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयवस्तुलाई समेट्ने गर्छौँ। आज पनि हामी यस्तै एउटा विषयवस्तुलाई समेटिरहेका छौँ। वीरगञ्ज वार्ड नम्बर 13 का एकजना हिन्दूको हिजो अन्त्येष्टि गरियो। उनलाई कोरोना सङ्क्रमण लागेको भन्ने कुरा बाहिर आएको थियो। यद्यपि मृत्यु पश्चात अथवा उपचारको क्रममा स्वाब सङ्कलन गरिएर PCR परीक्षण गर्दाखेरि उनको रिपोर्ट भने नेगेटिभ आएको थियो र तथापि हिजो उनको अन्त्येष्टि गरियो र अन्त्येष्टिमा चाहिँ हिन्दूहरू नपुगेपछि, छिमेकीहरू नगएपछि, आफन्तहरू नगएपछि मुस्लिमहरूले चाहिँ पुगेर हिन्दू संस्कार अनुसार अन्त्येष्टि गराएको कुरा समाचारमा बाहिर आयो। आज हिजै पनि त्यो कुरो साँझ बाहिर आएको थियो, आज समाचारमा बाहिर आयो र त्यस पश्चात अहिले सामाजिक सञ्जालमा यो कुराले एउटा चर्चा पाइरहेको छ, आरोप प्रत्यारोप भइरहेको छ। अहिले आएर परिवारजनको भनाइ छ कि अन्त्येष्टि गर्ने क्रममा घाटमा परिवारजनको उपस्थिति रहेको थियो, परिवारजनले नै गरेका हुन् र बाहिर गलत रूपमा समाचार ल्याइयो भनेर कुरा आएको छ भने अर्कोतर्फ जो त्यहाँ सहयोगका लागि भन्दै पुगेका थिए घाटमा वडाध्यक्ष लगायतका अन्य मुस्लिम अगुवा साथसाथै अन्य हिन्दू जनप्रतिनिधि पनि छन्, उनीहरूको अनुसार भने घाटमा चाहिँ जम्मा मृतकका 3 जना आफन्त मात्रै रहेको कुरा आएको छ। खासमा कुरो के हो त? वीरगञ्ज शिवनगरका ती व्यक्तिको अन्त्येष्टिमा के भयो त्यस्तो कि यसरी अहिले आरोप प्रत्यारोप भइरहेको छ? जसरी जुन रूपमा भए पनि, जो नआए पनि आए पनि मानवीयताको हिसाबले अन्त्येष्टिमा सहयोग गरिनु एकदमै सराहनीय काम हो, जसले गरेको भए पनि यस्तो महामारीको बेलामा। तर यो हुँदा हुँदै पनि विवाद चाहिँ कसरी भयो, यसै विषयमा आज हामी जान्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ र त्यसका लागि आज हामीसँग दुईजना अतिथि लिनेछौँ कार्यक्रममा। पहिलो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष तुफान अन्सारीलाई लिनेछौँ र दोस्रो सोही वडाका वडा सदस्य राजकुमार महतोसँग पनि यथार्थ बुझ्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला वडा नम्बर 13 का वडाध्यक्ष तुफान अन्सारी यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुफानजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यो घटनाको बारेमा बताउनुहोस् न, कसरी चाहिँ तपाईँले यसमा कोअर्डिनेसन गर्न पुग्नुभयो, कसरी तपाईँलाई घटना थाहा हुन आयो, यो बताउनुहोस् सबभन्दा पहिला।
यो घटना कस्तो छ भने यो घटना मलाई बिहानै नै न्युज पाइसकेको थियो कि लालबहादुरजीको एक्सपायर भइसक्नु रहेछ, अहिले उहाँ चाहिँ गण्डक हस्पिटलमा हुनुहुन्छ भनेर। त्यसपछि मैले उहाँलाई भने ल ठिकै छ, के कसो गर्नुपर्छ मलाई पनि भन्नु होला, जानकारी दिनु होला भनेर। म
तपाईँलाई यो जानकारी कसले दियो, कसरी थाहा हुनु?
यो चाहिँ एउटा हाम्रो एउटा छोटु अङ्कल भन्ने हुनुहुन्छ जो लालबाबुजीसँग नै, लालबाबुजीको धेरै टचमा हुनुहुन्थ्यो। उहाँले मलाई फोन गरेर भन्नुभयो कि त्यहाँ केही यसो विवाद सिवाद भयो भने एकछिन तिमी आउनुपर्छ। मैले ल ठिक छ, तपाईँहरू गर्नुहोस्, केही पऱ्यो भने मलाई फोन गर्नु होला, म त्यहाँ आउँछु भनेर। त्यसपछि एउटा त फेरि के भयो कि म चाहिँ एउटा हाम्रो मठियामा यो रामजानकी मन्दिरमा एउटा हामी निःशुल्क खाना खुवाउने एउटा व्यवस्था राखेको थियौँ। म त्यो बेला त्यहीँ थिएँ। त्यसपछि मलाई फोन आयो कि एकचोटि तपाईँ यहाँ, त्यही छोटो अङ्कलले फोन गर्नुभयो, एकचोटि तपाईँ यहाँ आइदिनु पर्यो। मैले भने हजुर म अङ्कल नजिकै छु तपाईँको, म 2-4 मिनटमा आइपुग्छु म त्यहाँ।
हजुर।
त्यसपछि म त्यहाँ घाटमा गएँ। घाटमा जाँदा के हेर्छु भने कि हाम्रो मुस्लिम समाजको 10-11 जना साथीभाइहरू त्यो खन्ने, त्यहाँको त्यो जे होस् त्यो लास बिछाउने।
घाटमा तुफानजी, घाटमा तपाईँ पुग्नुभन्दा पहिले नै मृतक व्यक्तिको लास अथवा शव लगिसकेको थियो?
थिएन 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 थिएन, त्यहाँ लास लगेको थिएन।
ओके।
म त्यहाँ जब पुगेँ त्यहाँ मैले के देखेँ भने कि मुस्लिम समाजको 10-12 जना उहाँसँग लालबाबुजीसँग टच भएको मान्छेहरू त्यहाँ सफा गर्दै थिए, त्यो काठहरू मिलाउँदै थिए।
अनि तपाईँले जो अहिले भन्नुभयो नि 10-12 जना मुस्लिम व्यक्तिहरू त्यहाँ हुनुहुन्थ्यो घाटमा भनेर, तपाईँले लग्नु भएको हो अरे त त्यहाँ?
त हजुर हजुर,
मुस्लिम व्यक्ति जो घाटमा खन्दै थिए, मिलाउँदै थिए जो भनिरहनु भएको छ नि, ती व्यक्तिहरूलाई तपाईँले त्यहाँ बोलाएर लग्नु भएको कि अघि तपाईँले भन्नुभएको मान्छेले लग्नु भएको?
होइन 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 होइन, उहाँहरूले पहिले नै त्यो छोटो अङ्कलहरू उहाँहरूले उहाँ पहिलेदेखि सारा व्यवस्था मिलाउनलाई दाउरा सौरा किनेर उहाँहरू पहिले नै पुगिसक्नु भएको थियो उहाँहरू। हजुर, छैन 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 छैन।
तपाईँले बोलाएर लग्नु भएको होइन? अनि त्यसपछि के भयो? सब कसले ल्यायो?
सब त्यसपछि के भयो कि उहाँहरू सब खन्दै थिए, मिलाउँदै थिए। त मैले भने अङ्कल यहाँ त खालि हेरेको छु मुस्लिम समाजको मान्छेहरू छ, हिन्दू समाजको मान्छेहरू त एउटा पनि छैन, के हो गाउँमा खबर गर्नु भएको छैन क्या हो? छैन, गाउँमा खबर भएको छ। त मैले जब गाउँमा खबर भएको छ त मान्छेहरू किन आएको छैन, त खोइ किन आएको थाहा छैन। त्यति नै ठ्याक्क त्यति 2-4-10 मिनटपछि एम्बुलेन्समा उहाँको चाहिँ सब लिएर आइयो।
अब तुफानजी यो कुरा बताउनुहोस् कि मलाई, जस्तो तपाईँलाई जानकारी आएपछि गाउँमा टोलमा थाहा नभएको कुरो तपाईँलाई थाहा भएपछि तपाईँले गाउँलेलाई अथवा उहाँको वरिपरिका मान्छेलाई खबर गर्ने प्रयास गर्नुभयो कि भएन?
मैले त्यो त्यो मैले मेरो दिमाग त्यो बेला काम गरेन, के गर्नु पर्यो कसो गर्नु पर्यो। मलाई स्पोर्टमा जे देख्यो के गर्नुपर्छ म त्यो काममा लागेँ म।
अनि एम्बुलेन्समा कस कसले सब लिएर आउनुभयो, को को हुनुहुन्थ्यो आफन्तहरू?
हजुर, एम्बुलेन्समा सब लिएर आउँदा उहाँको घर परिवारको मोटामोटी कति भनौँ न पाँचजना चाहिँ मान्छे, 5-6 जना चाहिँ उहाँको घरको मान्छेहरू हुनुहुन्थ्यो। त्यसमा पनि जस्तो उहाँको सम्धिजी हुनुहुन्थ्यो, उहाँको सालोजी हुनुहुन्थ्यो, उहाँको एउटा छोरा थियो, एउटा भतिजा थियो, एउटा दमाद थियो है। तर उनीहरू गाडीमा हुनुहुन्थ्यो। हजुर,
अनि उहाँको अन्तिम संस्कार गर्न 5-6 जना आफन्त हुनुहुन्थ्यो भने उहाँहरूले आफैले गर्ने प्रयास गर्नुभयो होला नि त अन्त्येष्टि।
उहाँहरूलाई पनि के गर्नुपर्छ उहाँहरूलाई पनि त्यति ज्ञान थिएन त्यहाँ। हजुर, उहाँहरूले पनि के गर्ने कसो गर्ने भनेर त्यति थिएन।
हजुर।
त्यसपछि म मठमा गएर त्यहाँ मठमा त्यहाँ म गएँ। त्यहाँ एउटा हाम्रो नससजी हुनुहुन्थ्यो, उहाँलाई मैले गएर भनेँ कि राजकुमारजी यसो यसो छ, हाम्रो एउटा काका बित्नु भएको छ, तपाईँहरू त्यहाँ हिँड्नुहोस्, तपाईँहरू हिन्दू परम्पराको हिसाबले उहाँको कोही अरू घरको मान्छेहरू पनि छ, तपाईँ पनि हिँडिदिनुहोस्, मिलेर उहाँको दाह संस्कार हिन्दू परम्पराले तपाईँहरू दाह संस्कार मैले सघाइदिनुहोस्, त्यति नै हो।
तर समाचार त फेरि बाहिर आयो कि आफन्त र छिमेकी नगएपछि चाहिँ मुस्लिम व्यक्तिहरू, तपाईँ लगायतका मुस्लिम व्यक्तिहरूले हिन्दू परम्परा अनुसार चाहिँ सहयोग अन्त्येष्टि गराइदिनु भयो भन्ने कुरा आयो त।
अब कसले के गर्यो के लेख्यो दाइ मैले त्यति ध्यान दिएन। मैले भएको यथार्थ कुरा मैले दाइलाई बताएको यो यही कुरा हो दाइ।
अनि अर्को कुरा पनि आएको छ तुफानजी, यो कुरा पनि क्लियर तपाईँले गर्नुहोस् कि जस्तो तपाईँले कोही पत्रकारलाई चाहिँ पैसा दिएर यस्तो गर्न लगाउनु भयो भन्ने पनि कुरा आएको छ, यो कुरा के हो?
यो कुरा गलत कुरा हो, यसको यो चाहिँ सत्य कुरा होइन, गलत कुरा हो। यो चाहिँ मैले कुनै पत्रकारलाई 20,000 रुपियाँ दिएर बोलाएर यो न्युज बनाइदिए यो गरिदिए, त्यो मेरो कुनै यो नराम्रो मेरो चरित्र कसैको हनन गर्नलाई मैले लागेको पनि थिएन। मैले राम्रो कामको लागि मैले पत्रकारको के भयो, पत्रकार त अलरेडी पहिलेदेखि नै त्यही थियो, पत्रकार अलरेडी त्यही थियो। जुन हामीले त्यो निःशुल्क खाना खुवाइरहेको थियौँ नि, त्यही न्युजको लागि हामीले पत्रकारलाई बोलाएको थियो।
हजुर। त्यसो भए कहाँ चाहिँ यो कसरी चाहिँ यो विवाद अनि आरोप प्रत्यारोप भइराखेको छ त वडा अध्यक्षज्यू? तपाईँकै टोलको यो घटना हो, तपाईँकै वडाको घटना हो होइन?
यो हेर्नु, मेरो टोलको र मेरै वार्डको घटना हो, म मान्छु। तर यो यसमा विवाद गर्ने, लेख्ने, पत्रकारलाई पैसा दिने, यो फेरि कुनै मेरो वार्डको र मेरो टोलको पनि होइन। हजुर,
पत्रकारहरू जो त्यहाँ हुनुहुन्थ्यो उहाँहरूलाई नै तपाईँले जानकारी दिनुभएको?
त्यो बेला हाम्रो भनिनँ मैले तपाईँलाई कि हाम्रो एउटा त्यो निःशुल्क खाना खुवाउने व्यवस्था चलेको थियो त्यहीँ, त्यही न्युजको लागि मैले पत्रकारलाई त्यही बेला बोलाएको थिएँ र ठ्याक्क त्यही बेला त्यो घटना घट्यो।
हजुर।
त पत्रकार थियो, उसले पनि त्यो पत्रकारहरूलाई न्युज लिनलाई ऊ पनि गइदियो आफ्नो हिसाबले।
अनि त्यो अन्त्येष्टि गर्दाखेरि तपाईँहरूले जस्तो जो मुस्लिम व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले त सहयोग गर्नुभयो, अनि तपाईँहरूले जब त्यहाँ अर्को नसस जो राजकुमारजी लगायतका हुनुहुन्थ्यो उहाँहरूलाई आह्वान गरेपछि अन्त्येष्टि उहाँहरूले गर्नुभएको हो कि मुस्लिम व्यक्तिहरूले गर्नुभएको हो?
हो हजुर, हो, उहाँहरूले गर्नुभयो। हामीले सहयोग गरेर हामी उभिएको, उहाँहरूले जे जे विधिले गर्नुपर्छ, हिन्दू रसम हिन्दू परम्पराले गर्नुपर्छ, उहाँले घुमी घुमी के के गर्नुपर्छ, हामी त खालि हेरिरहेको थियौँ, उहाँहरूले गर्नुभयो आफ्नो।
आफन्तले, परिवारले चाहिँ हामी आफै गर्छौँ भनेर भन्नुभएको थिएन?
भएन भएन भएन, कसैले केही भनेन त्यहाँ।
तर फेरि आज उहाँकै परिवारका सदस्य एकजनाले अब फेसबुकमा हामीले त्यो भिडियो पनि हेऱ्यौँ होइन, कि उहाँले त भनिरहनु भएको छ कि त्यस्तो हुँदै होइन, हामी आफैले गरेको, परिवारका सदस्य सबै थियौँ त्यहाँ भनेर भनिरहनु भएको छ।
अब दाइ अब के हो उहाँले अब के भएको हो, किन आज उहाँले त्यसरी बोल्नुभयो मलाई पनि थाहा भएन। किनभने हिजो उहाँको सम्धि साहब खुद हुनुहुन्थ्यो त्यहाँ, जो बित्नु भएको छ उहाँको सम्धि साहब हुनुहुन्थ्यो।
हजुर।
उहाँले नै भन्नुभयो सब गर्नु, तपाईँहरू बहुत कोही छैन भनेर तपाईँहरूले गर्नुभयो भनेर उहाँले धेरै मलाई धन्यवाद दिएर जानुभयो उहाँले मलाई। अब आज एक्कासी के भयो, किन त्यस्तो न्युज आयो, त्यो म भन्न सक्दिनँ।
आज त्यही त यहीँनिर
मलाई जे लाग्यो त एउटा मान्यताको हिसाबले मलाई एउटा जे लाग्यो राम्रो लाग्यो, स्पोर्टमा हेरेँ मैले, हेरेँ मैले, मलाई जुन त्यो बेला के गर्नुपर्छ, मलाई के गर्नुपर्थ्यो मैले त्यही गरेँ। अब अगाडि अब त्यो फेसबुकमा सामाजिक सञ्जालमा के आइरहेछ, कसैले पैसा लियो भन्छ, पत्रकारलाई दियो भन्छ, अब यो सब झुटो कुरा हो।
परिवारका सदस्य त्यहाँ थिए होइन त त्यसो भए?
थिए किन झुटो बोले? परिवारको मोटामोटी पाँचजना 5-6 जना मान्छेहरू थियो उहाँको। मैले भने अघि नै उहाँको ज्वाइँ साहब हुनुहुन्थ्यो, उहाँको भतिजो थियो, त्यसपछि तपाईँको उहाँको सालो थियो, छोरा थियो, त्यो पनि यतिजना 5-6 जना मान्छेहरू थियो। पछि पछि उनीहरू आउँदै गरे के। हजुर।
छिमेकीहरू चाहिँ किन नआएको तपाईँले बुझ्नुभयो?
मैले त्यहाँ सोधेको थिएँ कि छिमेकीहरू किन आएको अरे, खबर छैन त्यहाँ, खबर छ। मैले पनि किन नआए, आउनु पर्ने हो। अब के को डरले, किन कोरोनाको डरले आएनन् कि, त्यस्तै त्यस्तै मैले कुरा त्यहाँ बुझेँ।
अनि तुफानजी, जस्तो सामाजिक सञ्जालमा नि एउटा जुन तस्बिर भाइरल पनि भइरहेको छ, जो मृतकका छोरा हुनुहुन्छ उहाँको कपाल मुण्डन गरिरहेको जुन फोटो भाइरल भएको छ, त्यसमा एकजना मुस्लिम व्यक्तिले कपाल काटिराख्नु भएको छ, त्यो के हो? किन उहाँ त्यसमा?
दाइ ल दाइ, म त्यो कुरा पनि दाइलाई भन्छु है, स्पष्ट गर्छु। के भयो कि त्यो बच्चाहरू जसको बुवा बित्नु भएको थियो उसको कपाल चाहिँ जो बित्नु भएको थियो उहाँको सम्धिजीले छिल्दै हुनुहुन्थ्यो, तर उहाँलाई त्यति स्पटमा हुनुहुन्थेन। 2-3 ठाउँमा छिल्दा बित्तिकै टाउको कटिहाल्यो है, टाउको अलिक कटिहाल्यो। र त्यसो पनि एउटा के तपाईँले जोडिदियो यसमा सानो कुरा जोडिदियो, त्यो पहिले जोड्नलाई हामीले पहिला एउटा कपाल काट्ने ठाकुरलाई भन्यौँ हामीले, हिँड जाउँ एउटा कपाल त्यहाँ मुण्डन गर्नु छ गर्दै, तर उसले भन्यो मलाई 5000 रुपियाँ दियो भने म चाहदिनँ मुण्डन गर्न है। त्यसपछि जुन हाम्रो त्यो ड्राइभर, एम्बुलेन्सको ड्राइभर साहब हुनुहुन्थ्यो, उहाँले उहाँको परिवारजनसँग सोध्नुभयो, म गरिदिउँ, मलाई गर्न आउँछ, म गरिदिउँ, तपाईँलाई केही आपत्ति हुँदैन नि? त उहाँले भन्यो केही आपत्ति हुँदैन, तपाईँ पनि गर्दा हुन्छ भनेर त्यसपछि उहाँले त्यो कपाल उसको मुण्डन गर्नुभयो। हजुर।
उहाँको परिवारका सदस्यले त्यसमा आपत्ति जनाउनु भएको थियो होला नि त?
केही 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 आपत्ति, केही कसैले दाइ आपत्ति जनाएन दाइ, बरु राम्रै भनेर गयो, सबले राम्रै गरिदिनु भयो, सहयोग गरिदिनु, सबले राम्रै भनेर त्यहाँबाट गयो।
अब त्यसो भए तपाईँले यसरी मानवीयको हिसाबले सहयोग गर्दा गर्दै पनि यस्तो कुरो बाहिर आएको छ भनेदेखि अब कसले के लेख्यो भनेर त तपाईँले भन्नुभयो, अब यतिको कुरा आइराख्दाखेरि तपाईँ त चुप लागेर बस्नु भएको छ नि त फेरि।
म दाइ म के भन्नु दाइ, अब मानवताको हिसाबले सब त्यो मैले गरे हो। अब के राजनीति गर्ने मान्छे के हुन्छ कि दाइ, कुनै बेला राम्रो पनि फेसबुकमा आउँछ, कुनै बेला नराम्रो पनि आइन्छ। आफ्नो हिसाबले मैले अब के गर्नु, बर्दास्त होइन भनौँ न दाइ कि म एकदम सभ्य अहिले बसिरहेको छु क्या दाइ म जति यो।
अब तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा नम्बर 13 को वडाध्यक्ष होइन। यसमा अब हिन्दूले गरे पनि मुस्लिमले गरे पनि एकजना जो व्यक्ति मृतक हुनुभएको छ, सहयोग तपाईँले त गर्नुभयो, सराहनीय काम छ।
हजुर।
यतिखेर अब यो जुन वाद विवाद आइरहेको छ त्यसलाई त्यो कुरामा पछि नलाग्नको लागि तपाईँ जनप्रतिनिधिको हिसाबले के भन्नुहुन्छ?
म त यही भन्न चाहन्छु कि मैले कुनै आफ्नो स्वार्थ या राजनीतिक स्वार्थको लागि मैले त्यो गरेको पनि होइन।
यहाँ कुरो के आएको छ भने तुफानजी कुरो के आइरहेको छ बाहिर सामाजिक सञ्जालमा भने हिन्दू जस्तो छिमेकी आएनन् भनेर जसरी बाहिर कुरो आयो होइन, आफन्त आएनन् भनेर जसरी बाहिर कुरो आयो, त्यसै गरी हिन्दूहरू त्यहाँ पुगेनन् भनेर जुन कुरो आयो, त्यो कुरोले चाहिँ छिमेकीलाई, आफन्तलाई, त्यसै गरी हिन्दूहरूलाई चाहिँ अलिकति चित्त दुखेको भन्ने कुरो आएको छ कि त्यसलाई मध्यनजर गर्दै
मैले एउटा मानवताको हिसाबले। हजुर। आएको छ, आएको त्यसमा हो दाइ, यो म मान्छु, अलिकता त्यसमा चित्त दुख्न आएको छ। मैले पनि त्यो हेरेको चित्त दुखेको आएको छ, मैले पनि हेरेँ आउँदै त्यो फेसबुकमा।
हो, यही कुरालाई मध्यनजर गर्दै तपाईँले आफ्नो अब सम्पूर्ण वडावासीलाई होइन, त्यसै गरी रेडियो सुनेर बसिरहनुभएका सबैलाई के अपिल गर्नुहुन्छ त? यो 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 अफवाह मात्रै फैलाइएको हो या साँच्चीकै यस्तै भएको हो अथवा के भएको हो, बताइदिनुहोस्, सबैजनालाई बताइदिनुहोस्।
दाइ हेर्नु त, सुन्दै म एउटा कस्तो भने कि दाइ, मैले कुनै मनमा भावना नराम्रो गरेर मैले त्यो गरेको छैन। मैले आफ्नो वडाको वडा अध्यक्षको हिसाबले, एउटा मान्यताको हिसाबले, मैले एउटा जनप्रतिनिधिको हिसाबले मैले त्यो गरेको हो। अगर कसैको आस्थामा चोट लागेछ भने, कसैको आस्थामा चोट लाग्यो, मैले जाने बुझी कसैको आस्थामा चोट लाउनु पनि खोजेको छैन। म यही भन्छु मेरो 13 नम्बर वडाको वासीसँग, मैले एउटा मान्यताको, मैले एउटा हिन्दू मुस्लिमको एउटा भाइचाराको एउटा मिसाल एउटा मैले दिएको छु एउटा यो। मैले कसैको आस्थामा ठक्कर दिएको छैन, कुनैको मैले टिप्पा टिप्पणी पनि प्लिज रिक्वेस्ट गर्छु मेरो हिन्दू साथीभाइहरूसँग, प्लिज यसलाई चाहिँ धेरै टिप्पा टिप्पणी सामाजिक सञ्जालमा नगरौँ, बरु सबले मिलेर गरौँ। ठिक छ, कसैलाई केही चित्त नबुझेको होला, मैले कहीँ मैले गल्ती नै गरिदिएला उहाँहरूलाई लागिरहेको होला भने त्यसको लागि सब योभन्दा अगाडि कसैको चित्त दुख्यो होला भने ठिक छ, केही यसो परेको छ गाउँमा मसँग कहीँ उनीहरूको चित्त बुझेन भने ठिक छ, केही पऱ्यो भने आइन्दादेखि गाउँमा राय सल्लाह बुझेर हामी गर्छौँ त्यस्तो।
हुन्छ हुन्छ तुफानजी, तपाईँले घटना सम्बन्धमा सवाल जवाफमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
ल हजुर, ल धन्यवाद तपाईँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वडाध्यक्ष तुफान अन्सारी। र हामी अर्का एकजना अतिथिसँग पनि जोडिन्छौँ यतिखेर, जो घाटमा आफै उपस्थित भएर त्यो अन्त्येष्टिमा जो मृतकका परिवारजनलाई सहयोग गर्नुभएको थियो। वडा नम्बर 13 का सदस्य हुनुहुन्छ राजकुमार महतो, उहाँको पनि हामी कुराकानी गर्छौँ, उहाँसँग पनि कुराकानी गर्छौँ, सवाल जवाफ गर्छौँ। खासमा के भएको हो त? साँच्चीकै आफन्त घाटमा नगएकै हुन्, छिमेकी नगएकै हुन्? हिन्दू व्यक्ति मृत हुँदाखेरि छिमेकी आफन्त सबैजना गएर यस्तो जो कोरोना पोजिटिभ होइन, जसको रिपोर्ट नेगेटिभ आएको छ, यस्तो अवस्थामा पनि किन नगएका हुन्? खासमा के कुरो भएको हो? नगर समिति सदस्य, वडा सदस्य राजकुमार महतोसँग पनि हामी सवाल जवाफ गर्छौँ। फोन सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 को घटना हो, जहाँ राधेमाई टोलको उत्तरतर्फ रहेको घाटमा चाहिँ त्यहाँ व्यक्ति जो शिवनगरका हुन्, शिवनगर निवासी, आयल निगमको ठ्याक्कै पश्चिमपट्टिको टोल निवासी एकजना व्यक्तिको शव अन्त्येष्टि गर्ने क्रममा हिजो त्यहाँ चाहिँ आफन्तहरू 5-6 जना मात्रै रहेको, वडाध्यक्षको भनाइअनुसार आफन्तजन 5-6 जना रहेको घाटमा उहाँहरूलाई चाहिँ व्यक्तिको शव सदगत गर्ने प्रक्रिया क्लियर रूपमा थाहा नभएको हुँदाखेरि त्यहाँ रहेका मुस्लिम व्यक्तिहरूले अन्य काममा सहयोग गरेको र वडा सदस्य लगायतका हिन्दू व्यक्तिहरूले चाहिँ ती मृतक व्यक्तिको परिवारलाई सहयोग गरेर अन्त्येष्टि गर्न चाहिँ सघाएको भन्ने कुरा आएको छ। यसै कुरामा अघि हामी वडाध्यक्षसँग कुराकानी गऱ्यौँ र वडा सदस्यसँग पनि हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीलाई फेसबुक पेजमा सुनेर पनि कमेन्टहरू गरिराख्नु भएको छ। पक्कै पनि यो मानवीयताको हिसाबले गरिएको कुरो हो होइन। अब यहाँ कहाँ कमी कमजोरी भयो त्यो हामीले भन्ने स्थिति रहेन। तपाईँहरूले यतिखेर हामीलाई सुनिरहनु भएको छ भने वडा अध्यक्ष जो प्रत्यक्ष रूपमा घाटमा हुनुहुन्थ्यो उहाँको कुरा सुनिसक्नु भएको छ। आउनुहोस् अब एक अर्का वडा सदस्य राजकुमार महतोको पनि कुरा सुनौँ। राजकुमारजी,
हजुर।
अब तपाईँ बताइदिनुहोस्, तपाईँ एक वडा सदस्य पनि होइन, यहाँ अब हिजोको कुरोले हिन्दू मुस्लिमको अलिकति कुरो आइरहेको छ होइन, वास्तवमा त्यहाँ के भएको हो सुरुदेखि नै बताउनुहोस् त।
हजुर, अब हिजो त हामी बिहानै 7 बजेदेखि त्यो रामजानकी मठ छ नि, यो कोरोनाको कहरले गर्दा हामी अस्ति विचार गरेको कि यो खाना नखाने, यो बजारमा भोकै बस्नेहरूको लागि अलिकति खानाको व्यवस्था गरेर हामी अस्ति नै एउटा विचार गरेर हिजो बिहान 7 बजेदेखि त्यो प्रोग्राम चलाइरहेको थियौँ यो रामजानकी मठमा। अनि त्यहीँ हुनुहुन्थ्यो हाम्रो वार्ड अध्यक्षजी तुफानजी।
हजुर
बिहानै आउनुभयो, बिचमा गइहाल्नु भएको थियो। तर जुन बेला त्यो एम्बुलेन्समा लास आयो नि, त्यो बेला उहाँ हुनुहुन्थ्यो।
हजुर,
लास आयो, उता घाटतिर गयो। त्यो हामीलाई केही थाहा थिएन, हामी केही त्योसँग मतलब पनि राखेन।
ओके,
त्यो उता लास गएपछि हाम्रो वार्ड अध्यक्षजीले मुरलीको हो भनेर कि के भयो, उतै त्यो उता उहाँले जानुभयो एक्लै। उहाँ गएर 10-15 मिनटमा फेरि आउनुभयो।
हजुर, उहाँले आएर त्यो मन्दिरमा हामी सबै भएकै ठाउँमा उहाँले के भन्नुभयो कि हेर्नु न, यो एउटा हाम्रै टोलको शिवनगरको एकजना यो हिन्दू जातिको यो लास हो, तर यहाँ हिन्दूहरू कोही छैन, दुई चारजना छ भने उहाँहरूलाई जानकारी छैन, यो दाह संस्कार कसरी गर्ने, हामी मुस्लिमहरूलाई थाहा छैन, कस्तो यो के हो के हो उहाँहरू गरिराख्नु भएछ, मलाई उहाँले भन्नुभयो। त मैले भने होइन ठिक छ, हामी गएर गरिदिन्छौँ, उहाँले भन्नुभयो जानलाई। त म उठेर जान लाग्दा मभन्दा पछाडि 4, 5, 6 जना त्यहाँको मान्छेले त्यहाँ गएँ। हामी जाँदा त्यहाँ उहाँहरूले त्यो खाल्टो हुन्छ नि, खाल्टो खनेर त्यसमा त्यो दाउराहरू मिलाइदिनु भएको थियो।
कसले मिलाउनु भएको त्यो कुरा चाहिँ?
त्यो सबै यो मुस्लिमकै हुनुहुन्थ्यो, हाम्रो राधेमाईकै दुई तिनजना केटा पर्सौनीको, उता यो सबैठुवा छ नि, सबैठुवाको।
उहाँहरू चाहिँ त्यहाँ कसरी पुग्नु भएछ तपाईँलाई थाहा छ?
हजुर,
उहाँहरू जो मुस्लिम समुदायका हुनुहुन्थ्यो व्यक्तिहरू पहिलेदेखि नै घाटमा, त्यहाँ कसरी पुग्नु भएको रहेछ थाहा छ तपाईँलाई?
एकजना राधेमाईको हुनुहुन्थ्यो नि, त उहाँसँग मैले सोधेँ, यो दाउरा लिएर गइराख्नु भएको थियो, मुस्लिम थियो जाकिर भने।
हजुर।
त म उसलाई सोधेँ कि के हो, को बितेछ? त उसले भन्यो होइन हाम्रो यो हामी फ्याक्ट्रीमा काम गर्थ्यौँ, उहाँको मान्छे थियो, धेरै मिलनसार हुनुहुन्थ्यो, त्यस उहाँ नै हो, हामी त्यसैमा लागेका छौँ, ठिकै छ।
हजुर। हजुर।
त त्यस्तै जानुभयो।
राजकुमारजी, जो बाहिर कुरा आएको छ नि, छिमेकी र आफन्त चाहिँ नगएपछि मुस्लिमले चाहिँ हिन्दू संस्कार अनुसार अन्त्येष्टि गराइदिए भन्ने कुरा आएको छ नि, यस्तै भएको हो ठ्याक्कै?
हजुर, होइन, मुस्लिमले गराउनु भएन। हामी पुग्दाखेरि
कसले गर्यो त? परिवारले त्यो अन्त्येष्टि गर्यो कि कसले गर्यो त? कसले सहयोग गर्यो त त्यहाँ?
होइन, त्यहीँ भनिरहेको थियो। त्यहाँ हामी जाँदा त्यो खाल्टो हुन्छ नि, त्यो हामी उत्तर दक्षिणतिर मिलाएर खन्ने गर्छौँ, तर उहाँहरूले अब जानकारी नभएर हो यहाँ पूर्व पश्चिमतिर खनिदिनु भएको थियो। पूर्व पश्चिम त हाम्रो एउटा गिरी बाबा हुन्थ्यो मसँग, गिरी बाबासँग मैले सोधेँ अरूले नसुन्ने गरी कि यो त उल्टो भइसकेको छ। त उहाँले के भन्नुभयो, होइन अन्जानमा अब उहाँहरू जान्नुभएको छैन, जसरी गरिदिनु भएछ त्यो अन्जानमा गरेको सब ठिक छ, अब हामी आइसकेपछि यसलाई अब हामी आफ्नो नियमअनुसार गरौँ भनेर उहाँले भन्नुभयो। त हामी त्यो बेलादेखि हामी आफूले सबै त्यो कपडा फाल्ने कति हातको यी हुन्छ ऊ हुन्छ उहाँले नै गिरी बाबाले बताउनु भयो। त्यो उहाँको सम्धि सायद हुनुहुन्थ्यो रामनगरीको, उहाँलाई पनि थाहा थिएन, थाहा भएर पनि जसको घरमा मान्छे बितेको हुन्छ नि उसको दिमाग काम गर्दैन सायद, उहाँ त अलि हुनुहुन्थ्यो, तर उहाँले बताउनु भयो, सब गर्नुभयो। दाह संस्कार हामीले मिलेर नै गऱ्यो त्यो, हामी 5-6 जना, उहाँले 4-5 जना हुनुहुन्थ्यो, 8-10 जनाले त्यो परिकारमा हुन्छ नि, त्यो सब गरेर आगो जलाएर हामी आएको।
परिवारले चाहिँ गर्नु भएन दाह संस्कार त्यतिखेर? परिवारका मान्छे चाहिँ आउनु भएन, हामी आफै अगाडि गर्छौँ भनेर?
होइन, उहाँले त हामी जाँदाखेरि उहाँले धेरै खुसी हुनुभयो कि तपाईँहरू आइदिनु भयो, मिलेर गरिदिनु, अलि बताइदिनु के भएछ के हो गरिदिनु, राम्रो भयो तपाईँहरू आइदिनु भयो, खुसी हुनुहुन्थ्यो, केही भन्नु भएन।
भनेपछि मुस्लिम समुदायका व्यक्तिहरूले त्यहाँ सहयोग गर्ने प्रयास गर्नुभयो, तर थाहा नभएको कारणले हिन्दू परम्परा अनुसार नै जसरी सद्गत हुनुपर्ने हो त्यसका लागि चाहिँ तपाईँहरू लगायतका 4-5 जना गएर त्यहाँ सहयोग गर्नुभएको।
हो।
अनि यस्तो कुरा थियो भने आज जसरी हिजो साँझदेखि यो कुरा आइरहेको छ, त्यस्तो कुरा चाहिँ कसरी आयो त राजकुमारजी?
के कुरा?
जस्तो बाहिर आएको छ नि, छिमेकी र आफन्त चाहिँ मलामी गएनन् अनि मुस्लिमले गरे हिन्दू संस्कार अनुसार अन्त्येष्टि भनेर, फेरि यो आज सामाजिक सञ्जालमा यस्तो कुरा आएको छ, यो चाहिँ कसरी आइपुग्यो त?
हिजो त केही थिएन, जहाँ जो जो हुनुहुन्थ्यो उहाँको आफन्तहरूले त्यो केही कुरा भन्नु भएन। एकजना हाम्रो त्यो खानाको लागि पत्रकार पनि हुनुहुन्थ्यो, उहाँले मलाई सोध्नुभयो, त्यो घाटमा सोध्नुभयो कि उताको हिन्दूहरू आए छैन। मैले भने कि अब कोरोनाको डरले हो कि नजानेर हो, अब जानेर आउनु भएको छैन भने उहाँहरूको मूर्खता हो, अब थाहा छैन भने त्यो कुरा छोडिदिनु। त्यही हो।
हस् राजकुमारजी, सवाल जवाफमा यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, शव अन्त्येष्टि गर्दा घाटमा उपस्थित भएका वडा अध्यक्ष र वडा सदस्य, वडाध्यक्ष जो मुस्लिम हुनुहुन्छ तुफान अन्सारी, वडा सदस्य जो हिन्दू हुनुहुन्छ राजकुमार महतो, दुवैजनाको कुरो तपाईँ हामीले सुन्यौँ र यो सुनिसके पश्चात अब खासमा कुरो के भएको हो सुने पश्चात तपाईँ आफैले मूल्याङ्कन गर्नुभयो, अवश्य तपाईँले मूल्याङ्कन गर्नुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तर सामाजिक सञ्जालमा जसरी कुराहरू बाहिर आएका छन् त्यो कुराहरूको पछि नलाग्न र यो अन्तर्वार्तामा वडाध्यक्ष र राजकुमार महतो जो वडा सदस्य हुनुहुन्छ उहाँहरूको कुरा सुनिसके पश्चात वास्तविकता तपाईँले थाहा पाउनुभयो होला। बाँकी अब कुरा के भएको हो, कसो भएको हो, त्यो मूल्याङ्कन गर्ने जिम्मा अब तपाईँलाई छोड्दै कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलाबाट म अशोक संग्रौला आजको लागि बिदा हुन्छु। नमस्कार।